यो चाहिँ हेमसिड ओइल भन्छ, गाँजाको तेल, भाङको तेल, डल्लेको पेस्ट यो चाहिँ।
गाँजाबाट तेल नि बन्छ। यो डल्ले खुर्सानीको।
हजुर, अर्को परेको चौरी गाइको घिउ भएपछि त्यसमा मही हुन्छ नि, मैले पकाएर फटाउँछ यसलाई।
हजुर हजुर। ए, यसलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ भुटानिस एमा दाजी भन्छ।
हजुर
अनि तपाईँको यो इङ्ग्लिसमा चाहिँ याक चिज भन्छ, अनि शेर्पा भाषाबाट चाहिँ सेरकम भन्छ।
हजुर। ए,
यो तपाईँको अचार, सलाद, तपाईँको ससहरू बनाएर खानु मिल्छ। खुम्बुको तिम्बुले चाहिँ त्यो चाहिँ 2850 मिटर फलेको, मिटरमा फलेको, हाइटमा फलेको।
त्यो 2850 मिटर हाइटमा फलेको टिम्बुर।
राति यो तपाईँको दुईवटा मात्रै भयो हुन्छ अचारमा।
हजुर, हजुरको शुभ नाम के होला?
नमस्ते हजुर, मेरो नाम चाहिँ नुरु ग्याल्जन शेर्पा।
के बेचिरहनु भएको छ यो त?
यो चाहिँ मैले चाहिँ सोलुको खुम्बुको छ नि, यो के अरे चाहिँ चौरी गाइको घिउ हो यो चाहिँ। अनि यो चौरी गाइको घिउको त्यो मही पकाएपछि फटाएपछि योलाई चाहिँ तपाईँको यो चाहिँ प्योर चौरी गाइको घिउ चाहिँ छैन हजुर, यो चौरी गाइको घिउ।
हजुर, प्योर चौरी गाईको हो त यो? झाँट्नु त भएको छैन हजुरले? ए,
अनि यो यसपछि तपाईँको चौरी गाइको घिउ भएपछि त्यसमा मही हुन्छ नि, मैले पकाएर फटाउँछ यसलाई।
हजुर हजुर। ए, यसलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ भुटानिस एमा दाजी भन्छ।
हजुर
अनि तपाईँको यो इङ्ग्लिसमा चाहिँ याक चिज भन्छ, अनि शेर्पा भाषाबाट चाहिँ सेरकम भन्छ।
हजुर। ए,
यो तपाईँको अचार, सलाद, तपाईँको ससहरू बनाएर खानु मिल्छ। यो चाहिँ एमा दाजी खाने।
हजुर।
अब अनि तपाईँको यसको टक्सिनहरू जान्छ, यसको धेरै फाइदा छ यसको चाहिँ।
यो
शेर्पाले चाहिँ स्पेसली तपाईँको आलुहरू छ हजुर।
महीबाट चाहिँ महीलाई पकाएर।
मैले यो पहिला चौरी गाईको घिउ हुन्छ, घिउ निकालेर चाहिँ मही हुन्छ, मैले पकाएर फटाएर अनि जालीमा तारेर तपाईँको यसको चाहिँ छुर्पी पनि भन्छ।
हजुर। हो, हजुर।
अनि त्यसपछि तपाईँको यो सुकाएर धुलो पनि बनाउँछ। अनि यसको तरकारी, सस, सलाद, अचार बनाएर खान्छ। यसको चाहिँ क्यान्सरको लागि रिड्युस पनि हुन्छ, अनि टक्सिन पनि जान्छ यो चाहिँ। अनि तपाईँ लेकमा तपाईँको हुन्छ यो चाहिँ नयाँ।
यो त नयाँ नौलो जस्तो देखियो नि होइन हजुरलाई यो त?
अब यो चाहिँ अरू मार्केटमा, यो काठमाडौँको मार्केटमा चाहिँ पाउँदैन, यहाँ मात्रै यो लाजिम्पाट लेसेपा फार्मर्स मार्केट मात्रै पाउँछ यो चाहिँ।
हजुर।
अब मेरोमा धेरै कस्टमरहरू चाहिँ किन आउँछ यहाँ चाहिँ हजुर।
हजुरको चाहिँ सबै उत्पादन सोलुखुम्बुको मात्रै हो?
सबै उत्पादनमा सबै होइन, सबै अब त्यो रिमोट एरियाबाट कलेक्सन गर्छु, दालहरू दिएर सबै ठाउँमा एकै ठाउँमा पाउँदैन।
हजुर हजुर।
अनि यो चाहिँ समाज खुम्बुको तिम्बुले चाहिँ त्यो चाहिँ 2850 मिटर फलेको, मिटरमा फलेको, हाइटमा फलेको।
ए, त्यो 2850 मिटर हाइटमा फलेको टिम्बुर।
राति यो तपाईँको दुईवटा मात्रै भयो हुन्छ अचारमा हजुर, एकदम मिठो छ हजुर।
ए, सबै अर्ग्यानिक टिम्बुर हुन्छ यो?
हजुर, अर्कै तिम्रो हजुर
हजुर, त्यता चाहिँ मल विषादीहरू चाहिँ पुगेको छ कि छैन?
त्यो छैन अहिलेसम्म, त्यस्तो पुगेको छैन हजुर। अझै गाईको मल, भैँसी मल, चौरी गाईको मल होइन, बाख्राको मलहरू युज गर्छौँ।
हजुर हजुर। सोलुखुम्बुमा त हजुरलाई यो मार्सी नै पाउँछ नि होइन? दुधे मार्सीहरू।
सोलुखुम्बुमा मार्छ पाउँछ, दुईवटा मार्छ पाउँछ त्यहाँ, दुईवटा मार्छ पाउँछ, कफी पाउँछ तपाईँको।
यो नि सोलुखुम्बुकै हो?
यो त होइन, यो चाहिँ अब यो सिन्धुपाल्चोकको यो चाहिँ सिमी चाहिँ लुक्लो बिन्स सोलुखुम्बु हो यो हजुर।
ए जो यो सोलुखुम्बुको हो।
अनि यो हामी यो सोलुखुम्बुको आलु, त्यो चाहिँ आलु सोलुखुम्बुको,
आलु कहाँको यो? ए, सोलुखुम्बु के आलु भन्छ यसलाई?
यो चाहिँ सेतो आलु भन्छ हजुर।
ए, यो यसमा नि मल विषादी त्यो रासायनिक मलहरू केही
मेरो केही युज हुँदैन यो चाहिँ एकदम हजुर, एक कसै पाक्छ एकदम टेस्ट फराउँछ यो चाहिँ हजुर।
हजुरलाई यो
हजुर
चाहिँ के होला यो?
हजुर, यो चाहिँ डल्लेको चोप, डल्ले तिम्बो लसुन मिसाएको हजुर।
तेल हो यो?
हजुर, सर्सुको तेल, यो तोरीको तेल हजुर।
प्योर त्यहाँ सोलुखुम्बुकै हो नि?
यो चाहिँ दाङको हो, हामीले कोल्ड प्रेसमा पेल्छौँ हुन्छ।
दाङको। हजुर हजुर।
एउटा छ ए यो त डल्ले अनि लसुन मिसाएको हजुर, पहिले पनि लानुभएको थियो है। त्यो मिठो छ। बिन्स पनि राम्रो। यो त धनकुटाको,
अनि यो चाहिँ के हो यो?
यो चाहिँ हेमसिड ओइल भन्छ, गाँजाको तेल, भाङको तेल।
गाँजाबाट तेल नि बन्छ।
यो हजुर 1100 मात्रै हुन्छ। यो चाहिँ भाङ भन्छ नि, भाङको त्यसको दानाको तेल पेलेको चाहिँ यो चाहिँ ओमेगा 6 हो तपाईँको।
हजुर, भाँगो हो।
अनि तपाईँको यो चाहिँ सुगरलाई होइन, सुगर लेभल घटाउँछ, यसले प्रेसर घटाउँछ, यसले यो मुटुलाई होइन, थाइरोइडलाई, कोलेस्ट्रोललाई तपाईँको फाइदा गर्छ। यो चाहिँ खानासँग तपाईँको लाएर खाने।
कति खाने त यो हजुरलाई? अब यो त
यो पेसेन्ट पुरा तपाईँको रोगी यसो तपाईँ यसको 300 ml को 1200 छ।
यो महँगो होला नि फेरि।
हामीले यो तपाईँको अब पुरा सुगर पेसेन्ट, अब सुगर अनि तपाईँको प्रेसरको पेसेन्ट छ भने तपाईँको खाली पेटमा बिहान बेलुका एक एक चम्चा खाने, कोलेस्ट्रोल पनि घटाउँछ र तपाईँको खानासँग मुछेर खानु मिल्यो होइन, एकदम ओमेगा 6।
यो चाहिँ कहाँ बन्छ यो खास कहाँ बन्छ?
यो चाहिँ हामीले यहीँ काठमाडौँमा कोल्ड प्रेसमा पेलेको हो हजुर।
हजुर,
यो चाहिँ हामीले मुगुबाट मगाउँछौँ हजुर।
मुगुबाट।
हजुर।
प्योर हजुरलाई यो ओरिजिनल यहाँ मिसावटहरू केही छैन?
त्यसो हुँदैन। अब हाम्रो चाहिँ इन्डियन त्यस्तो चाइनिज चाहिँ मिसाउनु हुन्छ, हाइब्रिड तपाईँको हुन्छ।
हजुर।
अनि त हाम्रो चाहिँ हामीसँग अलिअलि आउँछ, त्यही 100 किलो 80 किलो आउँछ। हामी आफैले कोल्ड प्रेसमा लगेर पेल्छौँ कि।
ए हजुर।
हजुर, आलासको बनाउँछौँ।
यो अरू चाहिँ
हजुर, डल्लेको पेस्ट, यो फापर छ, डल्लेको पेस्ट यो चाहिँ।
यो डल्ले खुर्सानीको?
हजुर, अर्का परेको।
ए अकबर डल्लेको ठिकै छ। हजुरलाई यो हनी हो?
हजुर, यो चाहिँ हनी, लोकल हनी।
कहाँको यो?
यो चाहिँ हाम्रो सोलको हनी हो, गरमौरी डोमेस्टिक हनी। त्यसो यो चाहिँ आँटाको नुडल्स, यो चाहिँ हामीले बनाउँछौँ आँटाको फापरको। हजुर, यो सुगरलाई मिल्छ, यो पाइल्सलाई मिल्छ। यो चाहिँ स्प्यागेटी, चाउमिन, थुक्पा।
मैदाबाट बने होइन?
मैदा हामीले बनाउँदैन, मैदा चाहिँ मैदाको सेतो हुन्छ।
हजुर।
यो चाहिँ लोकल आँटा हो। यो चाहिँ जस्ट सुगर भएको मान्छे खानु मिल्छ यो।
अनि हजुरहरूले चाहिँ यो यहीँ मात्रै बेच्नुहुन्छ कि?
यहाँ तपाईँको अरू माथि मेरो चाहिँ बौद्धमा छ पसल रामेलीमा, अनि यहाँ शनिबार यहाँ बेच्छौँ, अनि मङ्गलबार चाहिँ तल जाउलाखेलमा बनिमनमा बेच्छौँ।
हजुर।
हजुर,
हजुरहरूलाई अब अनलाइन डेलिभरीहरू पनि गर्नुहुन्छ?
म अनलाइन चाहिँ डेलिभरी गर्दैनौँ होइन, हामीसँग त्यति सामान हुँदैन।
ए हजुरहरूको स्टोरमै आउनु पऱ्यो त्यो?
अनि अब जस्ट कन्ट्याक्टमा हुन्छ स्टोरमा, अनि यहीँ आउँछ, म्याक्सिमममा चाहिँ यहीँ आउँछ।
ए हो, कसैले खोज्नुभयो भने यहीँ आउनु पऱ्यो।
हजुर हजुर।